यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी। दर्द पहले से है ज्यादा, खुद से फिर ये किया वादा। कस्तो भएको छ आमा, कुकुर हेर्ने के भयो कुकुरलाई? बसिरहेछ मस्त सुतिरहेछ गीत सुन्दै। के को
40 डिप खाँदै।
ब्याक साइड चाहिँ कुछ ऐसा है गाइस, देखो। Hello guys, welcome to my new vlog है। आजको भ्लग चाहिँ डम्बर सरको घरबाट स्टार्ट हुँदैछ। अहिले चाहिँ म यहाँ डम्बर सर छु है।
हेलो गाइस,
आमा म चाहिँ भर्खर नुहाएको नि त, त्यही भएर जाडोले लक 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 काम्दैछु है। एब्बो जाडो छ क्या मिरिकमा चाहिँ।
अब विन्टर पनि आयो नि त गाइस, त्यही भएर जाडो हुन्छ नि। म त टोपी सोपी लाएर यहाँ जाडो, तर पनि जाडो हुन्छ
विन्टरमा चाहिँ नआउनुको लागि सोच्नुपर्छ है।
हो।
अन्त त्यही हो गाइस है, आज चाहिँ अब हामीले गाना हान्नु आँटेको गिटारमा एक दुईवटा। अन्त कस्तो हुन्छ हेरौँ है, राम्रो भयो भने चाहिँ हामी इन्स्टामा पनि हाल्छु है। अन्त इन्स्टामा हेर्नुको लागि चाहिँ हामीलाई फलो गर्न नबिर्सिनु होला है। के भन्छ, इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। त्यही हो गाइस, अब गीत सुनौँ है त।
कमेन्टमा पनि पिन गरेको हुन्छ हो। त्यही
अँ लु, त्यही अब गीत चाहिँ सुनिदिउँ है। लु कुन चाहिँ हान्नु?
कुन चाहिँ हान्नु, त्यो अघिको हान्नु न, त्यो हुँदैन।
त्यो नचाहेको भन्ने त्यो त अलि आउँदैन नि त, अलि होइन आउने खालको हान्नु पऱ्यो नि त।
त्यही पनि आउँछ नि त मलाई त। अहिले चाहिँ त्यो चाहिँ फुल सिकिरहेको छु नि त मैले।
हो र त्यही सिक्दैछौ अहिले। ल अब हामीले चाहिँ है आए पनि नआए पनि त्यो नचाहेको होइन भन्ने हान्दैछु है, होइन? रेडी रेडी रेडी, ल ल ल, 1 2 3 स्टार्ट।
हो रेडी रेडी
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनीभरिलाई। सेकेन्ड सङ जिउनु नै होला, जिउनु नै त होला होइन?
हो।
लु लु, 1 2 स्टार्ट।
ल उठाउ न, उठाउ न।
जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर, आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन, सबैलाई भएको त्यो मलाई पनि एक समयमा त्यस्तै माया। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी सँगै थियो भनेर।
यसको चाहिँ अलिक यस्तो यस्तो
लु अब चाहिँ योगेश थापा पल पत्र भन्ने हान्दैछु है, हानिदिँदैछु। परदेशको हावाले छोइसकेछ, भुल्न पनि उस्तै एकैछिनमा हामी सम्झिडाको छोडिरुन्छु, खै किन खै किन खै किन, सकिएन सक्दिन तिमी बिना। तर यो भयानक झरी ओली गडाङ गुडुङ गर्दा तिमी डराएर अँगालोमा आउँथ्यौ सम्झिए तिमी त्यसलाई सुमसुम्याई शिर मुटु छेउ राखी नडराउ के। ल अब चाहिँ हिन्दी गाना हानिदिँदैछु है, तूने जो ना कहा भन्ने कस्तो लाग्छ है, टु कमेन्ट। तूने जो ना कहा मैं वो सुनता रहा, खामखा बेवजह ख्वाब बुनता रहा, दर्द पहले से है ज्यादा, खुद से फिर ये किया वादा, खामोश नजरें रहती जुबां, लब न पहले सी बातें बोलो तो लब थरथराते हैं, राज है दिल का ना हो बयां, हो गया के असर कोई हम पे नहीं। अब चाहिँ हामी जाँदैछु है।
केही हो केही हो।
अहिले चाहिँ हामी पम्प हाउसमा आइरहेको थियो। हेर्नुहोस् यहाँ चाहिँ भलिबल खेल्दै रहेछ है। हेर्नुहोस् यहाँनिर डम्बर सर चाहिँ यता छ। ओ डम्बर सर के भन्नु छ?
अँ भन्नु छैन।
अन्त आज चाहिँ ऊ हाम्रो के भन्छ
के भन्छ आशिष
आशिष पनि आइराखेको रहेछ दार्जिलिङबाट हाम्रो डम्बर सरलाई भेट्नु हो होइन।
हो।
हेर्नुहोस् अहिले चाहिँ हाम्रो रोहित साथी आइसकेको छ होइन। रोहितलाई पनि कति बाद भेटेको है। आमा कस्तो छ अन्त, ठिकै छ?
ठिकै छ नि हौ, ठिकै
केटाहरू भलिबल खेल्न आइराखेको रहेछ हो होइन, ठिकै छ।
हो नि हौ। भलिबल खेल्नु पर्ने हो, भलिबल खेल्नै पर्छ हो।
खेल्नुपर्छ नि अन्त। यहाँ तल चाहिँ खेल्दैछ हो। अहिले चाहिँ हामी हेर्नुहोस् यहाँ भलिबल खेल्न आइसकेको छु होइन।
हान्न त्यहाँबाट हान्न।
अहिले चाहिँ हामी भलिबल खेलेर आइसक्यो है। हाम्रो राति भइसक्यो हेर्नु न हाम्रो। अनि नम्बर सर त्यो भए केटाहरू चाहिँ पछाडिबाट आउँदैछ। त्यो गाइस अब चाहिँ हामी घर जाँदैछौँ हो। अहिले चाहिँ हामी माथि पम्प हाउस जाँदैछु हो। केटाहरू भलिबल खेल्दैछ, त्यहाँ हेर्नुको लागि जाँदैछु। हिजो पनि त्यस्तै भयो है। हिजो चाहिँ हामी भलिबल खेल्दा खेल्दा बेलुका भयो, त्यही भएर भ्लग पनि कम्प्लिट गर्नु पाइनँ। चाहिँ माछा हेर्नु दुइटा माथि माथि हानिदेऊ न, हानिदेऊ, ढुङ्गाले देऊ त। अब त भाइ हेर्नु अच्छा भागेन त हौ, के हो माछाहरू त भाग्यो भाग्यो। ओए झर्छ है झर्छ है, जो भाग्यो त्यहाँ माथि निस्किरहेको रहेछ हो माछा चाहिँ। रुख चाहिँ हेर्नु अस्ति पहिरो त्यही भित्र पसेको छ नि त, रुखहरू सबै त्यही भित्र पसेको कस्तो भएको छ। आमा कुकुर हेर्नु के भयो कुकुरलाई। हेर्नुहोस् अहिले चाहिँ हामी आइपुगिसक्यो यहाँ भलिबल खेल्ने जग्गामा होइन। केटाहरू खेल्दैछ है। डम्बर सर पनि यहाँ मैदानमा उत्रिसकेको छ। हेर्नुहोस् म चाहिँ माथि आइपुगिसकेँ हो। आमा फगिआएको हेर्नुहोस् है।
म यहाँ तल चाहिँ गीत गाउँदै रहेछ गार्डनमा चाहिँ, टुरिस्टहरू हेर्नुहोस् एक दुईवटा यता छ हो। ए अन्त म हेर्नु है यहाँ दिपलको कुकुर हो,
पछि बस्न
मालिक चाहिँ यहाँ छ हो। आमा बच्चा पनि रहेछ नि त्यसको चाहिँ फेरि हो। अहिले चाहिँ हामी अब घर जान आँटेको हो, अन्धेरी रात पनि परिसकेको छ यता, केटाहरू हराइसक्यो है अन्धेरी रातमा। हेर्नुहोस् दुइटा कुकुरहरू चाहिँ आमा यहाँ बसिरहेछ, मस्त सुतिरहेछ गीत सुन्दै। के को
हारुहारु देखाइदिइहाल्छ। हारुहारु 40 डिप हान्दै केटाहरूले।
यता चाहिँ हारुहारु भन्दैछ हो,
आज हारु अर्को यहाँ बल खोज्दैछ है।
त्यसलाई त देख्दैन हौ अन्धेरोमा।
अर्को तान्दैछ भने देखाइदिए।
यता यो पनि विनर होइन त, विनरै हो।
विनर हो।
निकालिसकेको छु हो यहाँ अहिले म निकाल्दैछु यो कुकुर।
हेर्नुहोस् अझै निस्किसकेको छ हो कुकुर चाहिँ, निकाल्छ आफै निस्केछ त्यो कसरी, यहाँनिर बसेको थियो हो, यहाँनिर कसरी चाहिँ निस्क्यो त्यो त आमा।
ए को हो त्यो?
अहिले चाहिँ हामी बौद्धिक गोलामा आइपुगिसकेको छु हो, म र डम्बर, तिनीहरू चाहिँ घर गयो, हामी चाहिँ डेली आउँछ यहाँनिर चाहिँ है। हेर्नुहोस् यहाँनिर भ्यू, आमा यहाँबाट सेटिस देख्छ नि त नाइट भ्यू चाहिँ फेरि उताको। लु अब चाहिँ हामी यहाँ घर जाँदैछु है। अन्त अब जाडोमा बेसी पनि बस्नु भएन नि त, डम्बरलाई चाहिँ फेरि हल्का चिसो पनि लागिरहेको रहेछ हो। बजारको नाइट भ्यू देखाइदिन्छु त, हेर्नुहोस् हेर्नुहोस् है यस्तै छ। यता चाहिँ कति 6-7 बजी नै बन्द हुन्छ नि त, अब ड्युटी चाहिँ बन्द भइसक्यो, अब ड्युटी चाहिँ बन्द हुनु छ हो। हेर्नुहोस् अगाडि चाहिँ यस्तै छ होइन डम्बर सर, छिटो बन्द हुन्छ क्या यता चाहिँ बजारहरू। त्यही हो गाइस, यस्तो हेर्नु आम्मा। हेर्नु यतातिर बन्द भइसक्यो हो। अहिले कति पनि बजेको छैन, 6 बजिरहेको छ। ब्याक साइड चाहिँ यस्तो छ हेर्नुहोस्, ब्याक साइड चाहिँ कुछ ऐसा है गाइस देखो। लु गाइस अब चाहिँ म घरमा आइपुगिसकेँ है। 2 दिन चाहिँ म रेगुलर गएँ भलिबल खेल्न, हामी साथीहरूसँग हल्का होइन रमाइलो पनि हुन्छ भनेर चाहिँ गएँ है। त्यही भएर अब भ्लग पनि मजाले बनाउनु पाइनँ, ठिकै छ जस्तो छ त्यस्तै उयो गरिदिँदैछु। अन्त thank you so much for watching this video. फेरि अर्को भिडियोमा भेटिनेछौँ। Bye bye guys.